यस्तो अब स्टोरी नै कति हाल्नु, स्टोरी त कति बजाउनु, स्टोरी बजाएको अर्थै छैन। अब स्टोरी भइसक्यो। अब खास यो अदालतले गरेको निर्णय चाहिँ सही भएन भन्ने कुरो अब सारा वकिलहरूदेखि लिएर जनतादेखि लिएर कसैले पनि मानेको छैन नि त यो कुरो। त्यसको रातारात उसले यहाँ हिजो अस्तिसम्म मोबाइल चलाइराखेर हालेको भिडियोहरू सब रातारात गायब बनाएका छन्। उसको युट्युबहरूबाट पनि उसले चलाउने सिद्ध भन्ने महायोग भयो, त्यो अर्को अर्को त्यो तिन चारवटा थिए त्यो साधकहरूले हेर्ने, त्यहाँबाट पनि मैले अब त्यहाँको भिडियो छ कि भनेको सब हटाइसकेका छन् रातारात। त्यस्तो उसको साधकहरूले भनेको भरमा साँची बसेका साधकहरू घटना घट्दा त कोही साथी थिएन नि त। घटना घट्दा त्यो र म मात्रै थिएँ नि, अरू थिँदै थिएन नि घटना घट्दा। कसरी अरूले भनेको भरमा चाहिँ त्यो जजले त्यसरी निर्णय गर्नु पाए एकवटा निर्णय। र पहिला लेखेका त्यो जुन कुराहरू थियो त्यो त उसले साधनाको भक्तिको भाव हो, साधनाको हो भनेर भनेको कुराहरू छ, त्यसले त पुरा हुने। यहाँ घरमा सधैँ 10 वर्ष बसेको बुढाले बुढीलाई रेप गर्यो भनेर के त्यो यत्रो वर्ष 10 वर्ष बसेको अब त्यो रेपै होइन भन्न पाइयो त? पाइएन नि त।
स्वास्थ्य रिपोर्टहरू चाहिँ त्यो त्यति उपयोगी देखिएन भन्ने आयो होइन?
त्यो चाहिँ ढिलो भयो। त्यति बेला त डर धम्की त्रास देखाएर अहिले त मलाई यहाँ कोठाबाट बाहिर निस्किन सक्ने अवस्था छैन। मलाई यति धेरै डर र त्रासमा बस्नु पऱ्यो भने त्यति बेला भनेको भएदेखि त मलाई यिनीहरूले मारि नै सक्ला नि, अब आवाजै बाहिर आउनु दिँदैनछन् नि।
अहिले काठमाडौँ आउँदा पनि त्यस्तो धम्कीहरू दिने भइरहेको छ तपाईँलाई?
मसँग कन्ट्याक्टमा बस्ने मान्छेहरूलाई कल डिटेल निकालेर तिनीहरूलाई पनि थर्काएर मसँग त्योसँग बोलेको छ भने तँलाई पनि राम्रो नभएर धम्की दिएका पनि छन् भनेपछि छोडिदिनु न मलाई त।
बाबाकै मान्छेले?
बाबा मान्छेले मेरो बच्चाहरूलाई शुद्ध बाटोमा हिँड्दाखेरि उनीहरूलाई शुद्ध धम्की दिइराखेको छन्, मेरो बच्चाहरूलाई शुद्ध देख्नेहरूले चाहिँ।
अनि आज पुनरावेदन जानु हुनुहुन्छ तपाईँ?
म जान्न, सरकारी वकिलले लिएर जान्छु भनेर कुरा गर्नुभयो। उता भयो फेरि आफू यता भयो। अब सरकारी वकिलहरूदेखि लिएर कसैलाई चित्त बुझेको नि गर्नै नहुने निर्णय गर्नुभयो जजले भन्ने कुरा आइरहेको छ कि सारा संसारबाट। पूर्वपक्षमा जानुपर्ने मान्छे किन गएन? महराकोमा चाहिँ एउटा जुत्ताको त गएको सिसी क्यामेराबाट गएको भन्ने मात्रै देखेर ऊ चाहिँ जाने, उसको पीडितले होइन होइन भन्दा यहाँ चाहिँ पीडितले हो भन्दा त्यत्रो प्रमाण पनि हुँदाखेरि किन गएन पूर्वपक्षमा भन्ने कुरो छ कि।
ए हजुर हजुर।
यो त एकदमै धेरै पैसाको चलखेल धेरै भएको भएर यहाँ पैसाको चलखेल र ठुल्ठुला नेताले बचाउन खोजेको भएर उसले यस्तो भयो होला सायद होइन। अब जजले पनि गयो नि जाओस् मेरो जागिर भयो यति पैसा भयो मलाई पुग्छ भन्ने सोच आयो कि न के हो। अब आफूले एक्ज्याक्ट थाहा नभएको कुरा बोल्ने कुरा नि भएन। पुलिसले त जुन अनुसन्धान अघि छ उसले यसरी केस फितलो बनाइदिएको हिजो लामिछाने सुनेको नि सुन्नुभयो होला। अब मलाई एकदम थियो केस लिनलाई एकदम थर्काउने डर धम्की देखाएको थियो।
हजुर।
अब पुलिसले त त्यसमा डर धम्की नै देखाएको थियो। अब त्यहाँ हिजो रविदाले नै बजाइदिनु भएर त त्यो अलिकति अडियो थियो, अरू त्यसले मलाई थर्काएको त पुरै रेकर्ड गर्नु नि पाइएन। त्यति बेला पुलिसले त्यस्तो थर्काएको थियो। अब भनेपछि अब पुलिसदेखि लिएर सबै उतातिरको काठमाडौँको लागि त भन्न मिलेन, सबै ठाउँको एउटै हुन्छ नहेर उतातिरको चाहिँ सबै मिलेर उसले बचाउने प्रयास गरेको एउटा धर्मको खोल ओर्दैमा चाहिँ त्यसले जतिसुकै पाप गरे नि त्यसको पाप चाहिँ अब त्यसलाई चाहिँ बचाउनु पर्छ भन्ने मान्यतामा गयो नि त। अब उसले हरेक दिन उसले त्यो मलाई त एउटा आत्मसाक्षात्कार र एउटा नयाँ दीक्षा लिनको लागि समय मागिरहेको थिएँ। एउटा दीक्षा त लिइसकेको थिएँ, अर्को दीक्षाको लागि म त त्यही सोचेर गएँ सोझो भएर। तर उसले त सिधै एक्सपोज गरेर केटीहरूलाई बोलाएको पनि उसको मेसेजहरू देखियो नेपाल टेलिकमको नम्बरमा। उसको मेसेन्जरहरू, वाट्सएपहरू, भाइबरहरू के के चलाउँछ सबै खोजो भनेर पुलिसले पनि भनेको थियो। मैले त्यो कुरा त गरेनन्। उसले त त्यहाँ एउटा हामीलाई त म जस्ता सोझा साझा त थाहा नपाएर फस्यो, तर त्यसले त त्यहाँ त मान्छेलाई त कति धेरै हरेक दिन उसले त्यहाँ अगाडि पनि मान्छे बोलाइराखेको रहेछ उसको कुटीमा राति 12, 1 बजे, 2 बजे, तर पछि पनि बोलाएको त्यहाँ टेलिकमका नम्बरमा भएका मेसेजहरू उता पश्चिम पूर्वतिरका पत्रिकाले त हालिदिएका पनि थिए एक दुईवटा त्यहाँबाट खिचेर ल्याएर होइन। अब त्यस्तो धर्मको नाममा त्यति धेरै पाप गरेछ नि त त्यसले त, हरेक दिन एकजना महिलालाई रेप गर्दो रहेछ नि त त्यसले त।
त्यो तपाईँले थाहा पाउनु भएको छ, त्यहाँ देख्नु भएको छ अरू त्यस्तो तपाईँ जस्तै पीडित हुनुहुन्छ अरू?
अब त्यहाँ पीडित भएर नि पीडित नभएर बस्ने धेरै भइदिएर पो यहाँ कुरो भएन त। धर्मको डर छ, सबैजनालाई पाप लाग्छ, उहाँ त भगवान् हो, यो कुरो बाहिर ल्यायो भने पाप हुन्छ भनेर सर बस्ने कति धेरै छन्। बाहिर आइसकेको मान्छे कतिको बिहे गर्ने भन्ने नि कोही बच्चा जन्मेको छन्, हामीले भुलिसक्यौँ यो घटना, अब हामी रिपिट हुन्नौँ यो घटनामा भन्ने कति धेरै मानसिक तनाव हुन्छ, त्यो त मैले भोगिरहेको छु नि।
त्यही त तपाईँलाई पनि त्यही किसिमको प्रलोभन त पटक पटक आएको भनेर भनिसक्नु भएको छ नि।
कस्तो प्रलोभन?
त्यही पैसाको कुरा आयो, अरू विभिन्न डर धम्कीका कुराहरू।
धम्की अब बरु एक पैसा भोला बराल आएर पैसा भोला बरालभन्दा अगाडि बुद्ध साक्षीहरूले नि बरु तँलाई जे चाहिन्छ हामी पैसा घर गाडी जे चाहिन्छ दिन्छौँ, यो कुरा बाहिर नलैजा भने। तर तिनीहरूले मलाई पैसा चाहिएको छैन, हामी आफै स्वावलम्बी हो, हामीलाई पैसाको प्रलोभन नदेखाऊ, यस्तो पाप गर्नुहुन्न धर्म खोलाउने भन्दा अब यहाँ कोठाबाट बाहिर निस्किस् भने पनि त यो कुरो बाहिर गइस् भने तँलाई चाहिँ हामी तेरो पुरै परिवार सिद्ध्याउँछौँ भनेर पनि हामीले धम्की दिएको थिएँ। असह्य सहन नसकेर म यसो कि त म मर्नु पऱ्यो कि त म लड्नु पऱ्यो, दुईवटा मध्ये एउटा मैले निर्णय लिनु पर्दाखेरि मैले बरु लडेरै मर्छु भनेर म उत्रेको हो। हेर्नु
यो डर धम्की दिएको त्यो रेकर्ड गर्नु भएको छैन?
अब
कल रेकर्डहरू छैन तपाईँसँग?
त्यति बेला बुद्धि पनि भएन, डर त्रास त्यस्तो थियो। हेर्नु घरै पुलिस आएर पनि त्यत्रो तहल्का मच्चाका उनीहरूले लगाएको पुलिसहरू आएर अब झुटो केसमा फसाउन लागि अनेक खेल खेलेका भरे सारा उसको समितिका मान्छे पुरै लागेका छन्, उसको साधकहरू पुरै लागेका छन् उसलाई बचाउनलाई। उसले पाप गर्दै जाने, उसका कति साधक त उसँगै पल्किएका साथीहरू पनि रहन् उसलाई बचाउन। देखिहाल्नु आइमाईहरू नै गएर बढी उफ्रेका, किन उफ्रेका छन् त त्यहाँ? उसको कलमा भएको मेसेजहरूले पनि त्यही देखाइरहेको छ। राति राति उसले हरेक दिन उसलाई त्यहाँ उसको आश्रममा बस्न जाने साथीहरूलाई बोलाउँदो रहेछ अरे भन्ने कुरो त्यहाँ कल टेलिकमको मेसेजमै देखियो त्यहाँ पुरै सरकारी वकिलको मिसिलमा पनि छ त्यो कुरा। तर जसले के हेऱ्यो त अरू सामान्य मान्छेलाई गर्ने कानुन लाउनु पर्ने कानुन र उसलाई लाउनु पर्ने कानुन आकाश जमिनको फरक हुनुपर्ने होइन त। अरू जस्तो मान्छे होइन नि त, बाहिरी मान्छेले त ल उसँग स्वतन्त्र छ जे गरे, तर एउटा धर्म खोल ओढेर उसले हरेक दिन धर्मको नाममा त्यो अब त्यहाँ भर्खरको केटीको पनि होला नि, बुढा पनि होला नि, जस्ता पनि होला नि, कसैलाई कसैलाई बोलाउँथ्यो त्यसले, कसैलाई दीक्षा दिन लाउँछु भनेर बोलाउने हरेक गर्ने, अनि यो चाहिँ भगवान्ले गरेको भन्ने, अनि धम्की त्रास देखाएर सर्वनाश हुन्छ, सत्यानाश हुन्छ, गुरुको बारेमा बाहिर बोल्यो भने सब सिद्धिन्छ, नासिन्छ, परिवारै नासिन्छ, त्यस्ता त्यस्ता धम्की दिएर तँलाई चाहिँ तेरो सबै यहाँ परिवारै हामी सिद्ध्याइदिन्छौँ भन्ने जस्ता धम्की दिने। अब हुँदाहुँदै मेरो माइतीलाई सुद्धा धम्की गइसक्यो, यस विषयमा चाहिँ बहिनीको विषयमा बोलिस् भनेदेखि तेरो तँलाई पनि म बाँकी राख्दिनँ भन्ने त्यस्ता त्यस्ता ठुला ठुला धम्की दिएर हामीलाई चाहिँ यति धेरै टर्चर गरेको छ। लेख्ने बेला नि अलि राम्रोसँग मिलाएर लेख्ने हुन्थ्यो पत्रकारहरूले नि कुनै कुनैले।
अनि हजुर म्याम, जस्तो जुन किसिमले अब उहाँ धरोटीमा रिहा भइसक्नुभयो, अब पुनरावेदन जाँदै भन्नुहुन्छ, अरू के कानुनी प्रक्रिया कसरी अगाडि बढ्छु भन्ने सोध्नु भएको छ? अनि कुनै त्यो सङ्घ संस्थाको सहयोग लिनु भएको कि छैन? विभिन्न महिला अधिकार कर्मीहरू नि छन्।
अब महिला अधिकारी कर्मीहरू र उता पूर्वतिरको त अब त्यहाँको सांसद हुनुहुन्थ्यो माननीय, जसले एउटा देशको संविधानै लेख्नुभएको थियो, उहाँले पनि मलाई सपोर्ट गर्नुभयो त्यहाँ आएर होइन।
हजुर
यसमा चाहिँ यो अब पीडितले न्याय पाउनुपर्छ, यस्तो धर्मको खोलेर यस्तो साह्रो अत्याचार, यति साह्रो पाप, पीडितले पटक पटक मैले ममाथि अन्याय भन्दाखेरि भयो भन्दाखेरि पनि सबैजनाले किन यस्तो गरेको भनेर उहाँले पनि साथ र सपोर्ट दिनुभयो। महिला सञ्जालको म्याडमहरूले पनि दिइरहनु भएको छ। अब हेरौँ भगवान्, अब साथ रहने आश भन्छन्, अब त्यसले कतिन्जेलसम्म आफ्नो पाप छोप्न सक्ला र ढल्न सक्ला र अब त्यहाँ पुनः उच्चमा जान्छ। अब अहिले केस त साम्य भएको होइन नि, म जीवितै छु होइन।
हजुर।
मैले नार्को टेस्टदेखि लिएर पोलिग्राफिक टेस्ट सबै माग गरिरहेको छु। उसले गरोस् नार्को टेस्ट, पोलिग्राफिक टेस्ट उसले गरोस्, म पनि गर्न तयार छु भनेर मैले बार बार भनिरहेको छु। यस विषयमा चाहिँ किन यो कुरो चाहिँ यो कुरो सबै कुरालाई मध्यनजर नराखिकन यसरी निर्णय गरियो, एकतर्फी निर्णय भयो, यो त एकदम सरासर गलत अन्याय नै भएको छ नि। यो त अदालतको निर्णय त एकदमै अन्यायपूर्ण भएको छ। हजुरहरूले आफैले महसुस गर्ने कुरा हो यो त, मैले भन्नुपर्दा पनि।
हजुर, यसमा चाहिँ अब एउटा कुरा सबैतिरबाट यो जिज्ञासा पनि होइन, लामो समयपछि आएर चाहिँ अनि तपाईँले प्रहरीमा उजुरी दिनुभयो भन्ने छ नि, त्यो चाहिँ अलिकति के, त्यो अलिकति बताइदिनु न।
त्यही त भयो त। सुरुमा चाहिँ त्यही साधकहरूलाई उसकै आश्रमको साधकहरूसँग यो कुरो कसले एउटा महिलाले आफूमाथि आफूप्रति भएको कुरा कसरी चाहिँ आएर खुलेआम आएर भन्न सक्छ? कति पीडा हुन्छ यो कुरा बाहिर निकाल्दाखेरि। मैले उसको साधकहरूलाई भनिराखेपछि उनीहरूले मलाई चाहिँ विभिन्न डर धम्की देखाएर भगवान्को कसम खुवाउँदै यो कुरो बाहिर लान हुँदैन, यो धर्मसँग जोडिएको कुरा, उहाँ साक्षात् भगवान् हो, यस्तो कुरो बाहिर लान हुन्न, अनिष्ट हुन्छ, उहाँले सर्वनाश हुन्छ भने सर्वनाश हुन्छ त्यस्ता कुरा गरेँ। अनि गर्दा गर्दा मैले सबैजनालाई भन्दै गएँ, बिस्तारै बिस्तारै भन्ने बेलामा चाहिँ सबैजनाले यो कुरो चाहिँ समितिमै बसेर सल्टाउनु पर्ने कुरो चाहिँ यो धर्मको कुरो हो, बाहिर लान हुन्न भनेर मलाई चाहिँ समितिको गोविन्द बाबु तिवारी, बुद्ध साखे, विश्वप्रकाश पण्डित, शिवराज पौडेल भन्ने जुन शिलालेखको बुढा छ, यिनीहरू भोला बराल, यी सबजनाले चाहिँ भोला बराल त पछि आयो यहाँ मलाई सम्झना, पहिला त आएको थिएन पोखरामा हुँदाखेरि त्यसलाई पनि भने। सबैजनाले चाहिँ जति मैले भने मेरो घरमा दिनकै साधकहरू आएर यदि तैँले यो केस बाहिर लैछ भने आफ्नो छोरो र बुढाको चाहिँ गुमायो भने जान भन्ने धम्की दिने घरमा आएर, कहिले फेरि भगवान्को कुरो यसरी बाहिर लैछ भने सर्वनाश भएर तेरो सात पुस्तासम्म यो कुरो बाहिर लानै हुँदैन भन्ने त्यस्तो डर धम्की त्रास अनेक धर्मको नामबाट पनि देखाएँ मलाई र भौतिक रूपबाट पनि डर देखाइराखेपछि म चाहिँ डरले मेरो आफ्नो बल एकदमै गिरेको बेलामा म कसरी चाहिँ बाहिर उत्रिन सक्ने अवस्थै थिएन त्यति बेला। म कोठामै आएर यति अब मलाई पुलिसहरू सुद्धा आएर घरमा त्यसरी झुटो केस भनेर ल्याएर घरमा म चाहिँ मेरो छोरालाई पनि सबै कुरा मम्मी हाम्रो घरमा आएर किन पुलिसले त्यस्तो गरेको भनेर अहिले पनि सम्झेर रुन्छ मेरो सानो बच्चा पनि।
अहिले कस्तो छ तपाईँ अब काठमाडौँ आउनु भएको छ होइन, सुरक्षा खतरा छ भन्नु, डर धम्की आइरहेको छ भन्नुभएको छ।
अब जुन अपराधी हो उसलाई चाहिँ सुरक्षाकर्मीले घेरेर एकदमै धेरै सुरक्षा साथ दिएर राखेका छन्, उसलाई चाहिँ एकदमै माननीय राष्ट्रपतिलाई भन्दा पनि राम्रोसँग राखेका छन्। तर हामीलाई चाहिँ सुरक्षालाई 100मा फोन गर भन्छन्, 100मा फोन नगर्ने अवस्था आयो भने चाहिँ त्यति बेला के हाम्रो ज्यानको सुरक्षा चाहिँ कसले लिन्छ त? सरकारले लिनुपर्ने होइन र? यहाँ त ठुलो अन्याय नै भएको छ कि यो त।
हजुर।
ल उता सुनसरीको पुलिसले त एकदमै धेरै नराम्रो व्यवहार गर्यो, उनीहरूले त पटक पटक उसलाई बचाउनु पर्छ भनेर एकदमै धेरै दबाब पनि दिएको, डर धम्की देखाएर त्यो लेख्ने बेलामा ल लेख बयान लेख भन्ने बेलामा नि मलाई एकदमै डर त्रासमा लेख्न लाएर होइन यस्तै यस्तो लेख भन्दै मलाई अर्डर दिएर लेख्न पनि लगाएको थियो। त्यो विनोदले 6-7वटा पेपरमा घरि यसमा लेख भन्छ, यो भएन अर्कोमा लेख भन्छ, त्यस्तो गरी गरी त्यसरी लेख्न लागेको। एकदमै उनीहरूको अगाडि गएको छ, उनीहरूले बोल भनेको कुरा नबोलेर पनि भएन, उनीहरूकै सुरक्षामा बसेको छ होइन। भोलि फेरि बाटोमा यत्रो टाढा नचिनेको ठाउँमा के गरिदिने कि भन्ने डर पनि भयो हामीलाई त्यति बेला। एउटा देशको सुरक्षाकर्मी जसले चाहिँ अन्यायको विरुद्ध चाहिँ आवाज उठाएर हामी जस्तोलाई साथ दिनुपर्ने ठाउँमा हामीलाई होइन, उसको लागि चाहिँ प्रमाण जुटाएर जुन चाहिँ प्रमाण तत्कालै जुटाएर पनि मेरो उसको खिलाफ जुटिने प्रमाणहरू सब मेटाए। पुलिसले पनि मेरो नाममा चाहिँ धेरै साथ दिएको छ क्या।
हजुर, त्यो भन्नाले त्यो अलिकति प्रश्न पारिदिनु न।
अब उसको मोबाइल उसले चलाएको होइन, उसकोमा छैन भनेर उसले मोबाइलै छुन्न भनेको छ। उसले मोबाइलमा कुरा गर्ने, मेसेजको कुरा गर्ने उसको हो कि होइन भन्ने कुरो त पुलिसले स्पष्ट पारेर अदालतमा पेस गर्नुपर्ने हो कि होइन त त्यो कुरा?
हजुर हजुर हजुर।
त्यो पनि पेस गरेको छैन, स्पष्ट पारेर पेस गरिदिएको छैन। उसको साधकहरूले चाहिँ हामीले चलाउँछौँ यो मोबाइल भनेर लगाइदिएको भरमा न्यायाधीशले चाहिँ उनीहरूले हामीले चलाउँछौँ यो मोबाइल, गोरुले चलाउँदैन भनेको भरमा चाहिँ ऊ अदालतले त्यस विषयमा निर्णय गरेको छ, उसले मोबाइलै छुँदैन रहन्छ भनेर। ल हेर्नु, र त्यस्तो पुलिसहरूले चाहिँ एकदमै केयरलेस गरेर यो केसलाई चाहिँ फितलो बनाएर एकदमै फितलो बनाएको छन्। जति गरेको वकिलले हो प्रयास गरेको, सरकारी वकिलले। अब पुलिसले केस फितलो पारेर दिएपछि त उहाँहरूले पनि के नै गर्न सक्नुहुन्छ र, बहस त गर्ने हो। पुलिस आफ्नै सामु बसेर त्यसले गफ गरेको कुराहरू म मेरै सामु बसेर गफ गरेको भएर हामीसँग स्वयं भनेको छ, तर हामीले मोबाइल उता रेकर्ड गर्छ भनेर पल्लो छेउमा लगेर राखेर सबै घटनाक्रम पनि त्यो विनोदले सबै मलाई भनेको छ, फेरि यस्तो यस्तो भएको थियो, यस्तो यस्तो भनेर उसले भनेको छ मसँग, यो अपराधी हो, यसले यस्तो यस्तो गर्दो रहेछ, हामीलाई सबै थाहा भनेर। तर त्यो कुरो उसले मिसिनमा बनाएर दिनुपर्ने हो कि होइन, उसले त्यो पनि बनाइदिएको छैन। मैले अनुसन्धान आयोजितले गरेको भएन भनेर मैले यो कुरो माथिसम्म पनि पुर्याएको थिएँ, पुलिसले चाहिँ केयरलेस गरे भनेर आइजिपीलाई पनि भनेको थिएँ। उहाँहरूले पनि अब कसरी हेर्नुभयो यो केसलाई मलाई थाहा छैन। अब मैले उहाँहरूलाई पनि भनेको हो, पुलिसले चाहिँ एकदमै हामीलाई दबाब दिएको छ यो केस फितलिनलाई फितलो बनाउँछन् कि सर एकचोटि हजुरहरूले गरिदिनु पऱ्यो कुरा भनेर उहाँहरूले गर्नुभयो कि भएन त मलाई थाहा भएन त्यो कुरा त। हेर्नु अन्याय भएको छ, ठुलो अन्याय भएको छ।
हजुर।
एकैछिन हजुर गर्छ त अर्को।
हुन्छ, हस्। एक।